This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। सरकारले आर्थिक वर्ष 2083-84 को बजेटमा दाल दलहनको कच्चा पदार्थ र तयारी वस्तु आयातमा एकै प्रकारको भन्सार दर कायम गरेपछि पूर्वका दाल उद्योगहरू सञ्चालनमा समस्या आएको छ। तयारी दाल आयातमा 10% भन्सार लाग्दै आएकोमा नयाँ बजेटमा पनि सरकारले दाल उद्योगको कच्चा पदार्थमा 10% नै भन्सार लगाएपछि समस्या आएको दाल उद्योगीहरूले बताएका छन्। त्यसमाथि यसपटक विद्युतमा 13% मूल्य अभिवृद्धि कर लगाएपछि दाल उद्योगहरू सञ्चालनै गर्न नसकिने अवस्थामा पुगेकोले तत्काल भन्सार दर र विद्युतमा लगाइएको भ्याट सच्याउन आग्रह गरेका छन्। दाल उद्योगहरू मूल्य अभिवृद्धि करमा दर्ता नहुने भएकाले आफूहरूले भ्याट फिर्ता नपाउने र तयारी दाल आयात भन्दा महँगो पर्ने दाल उद्योगी पंकज दुगरले बताउनुभयो।
जुन भन्सार एक तहको हामीले पाएको भए अलिकति यसलाई हामीले उद्योग चलाउनलाई सस्टेन गर्नलाई अलिकति सजिलो हुन्थ्यो। पहिला हामीले दुई तिनचोटि पूर्व बजेटहरूमा पनि यही कुराहरू आएको थियो कि दाल उद्योगलाई हामीले एक तहको सुविधा दिने, सुविधा भन्नाले अब 10% हाम्रो उद्योगलाई छ, त्यही ट्रेडिङलाई पनि त्यति नै छ। अब ट्रेडिङमा पनि 10% अनि उद्योग लगाएर पनि 10% नै भन्सार तिरेर ल्याउँदा अब दाल बनाउन कति यहाँ हामीलाई अहिले च्यालेन्ज भएको छ। अब पनि पारी पनि हाम्रो खुल्ला सिमानाले गर्दा चोरी निकास त्यो पनि चोरीले पनि धेरै मालहरू आउने गर्छ। त्यसले गर्दा पनि हामीलाई धेरै अहिले सस्टेन गर्न गाह्रो भइरहेछ। दाल यो उद्योगहरू छन्, यो सब उद्योगहरू नन भ्याट, यसमा हामीलाई भ्याटमा हामीहरू त्यो छैन। त्यसो भएर हामीले यसको भ्याटको क्रेडिट पनि पाउँदैनौँ। जुन अहिले सरकारले जुन बिजुलीमा 13% भ्यालु एडेड भ्याट लगाएको छ, त्यो हामीले यसमा क्रेडिट लिन पाउँदैनौँ। त्यो पनि हामीले एडिसनल खर्च नै भयो, हामीले एडिसनल यसको कस्ट अरू बढेर नै जान्छ।
भारतमा कच्चा दाल आयातमा लाग्दै आएको भन्सार दर 30%बाट घटाएर 0% बनाइएका बेला नेपालमा भने कच्चा दाल आयात भन्दा तयारी दाल आयात सस्तो बनाइएको छ। सरकारले कच्चा दाल र तयारी दाल आयातमा एक तहको भन्सार दर फरक बनाउनु पर्ने दाल उद्योगीहरूले माग गर्दै आएका छन्। दाल बिक्री घटेपछि दैनिक 50 टन दाल उत्पादन गर्न सक्ने दाल उद्योगहरू 20% अर्थात् 10 टन क्षमतामा मात्र सञ्चालन भइरहेका छन्। मुलुकभर 35वटा दाल उद्योगहरू रहेकोमा कोशी प्रदेशमा 5वटा दाल उद्योगहरू रहेका छन्। भारत सरकारले नेपालबाट निर्यात हुने वस्तुहरूमा अनिवार्य गरिएको ब्युरो अफ इन्डिया स्ट्यान्डर्ड अर्थात् BIS नवीकरण नगरिदिँदा एक महिनादेखि तयारी वस्तु निर्यातमा समस्या आएको सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योग व्यवसायीहरूले बताएका छन्। Plywood, sanitary pad, footwear, cement लगायतका वस्तुहरूको BIS नवीकरणमा ढिलाइ गर्दा निर्यात प्रभावित भएको सम्बन्धित उद्योगीहरूले बताएका छन्। करिब एक वर्ष अघि भारत सरकारले विभिन्न वस्तुहरू आयातमा BIS अनिवार्य गरेपछि नेपाली उद्योगहरूले BIS प्रमाणपत्र लिएर वस्तुहरू निर्यात गर्दै आएका थिए। भारत सरकारको तर्फबाट नवीकरण गर्ने कार्यमा ढिलाइ भइरहेकाले नेपाल सरकारले पहल गरेर भए पनि छिटो छिटो नवीकरण गराउनु पर्ने मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले बताउनु भएको छ।
धेरै जसो उद्योगमा नेपालबाट एक्सपोर्ट हुने वस्तुहरूमा BIS लगाएको छ। खास गरेर फुटवेयर होला, तपाईँको सेनिटरी प्याडहरू, प्लाइवुडहरू, यो अत्याधिक मात्रामा आजको दिन यहाँबाट एक्सपोर्ट भइरहेको र यसलाई अलिकति मलाई लाग्छ यी प्रडक्टहरूमा भारतले सेन्सिटिभ तरिकाले हेरिरहेको छ, जसमा ढिलासुस्तीहरू भइरहेको हामीले भारत पक्षबाट पनि हामीले महसुस गरेका छौँ। केही स्टिलका प्रडक्टहरू, स्टिल प्रडक्टका प्रडक्टहरूलाई पनि त्यस्तै भारतले हेरेको छ। यसमा अब भारतले हेर्ने भनेको अब केही उद्योगहरू चाइनाबाट अब र मेटेरियल इम्पोर्ट गरेर मात्रै यहाँ केही कन्भर्जन गरेर पठाइरहेको छ या के छ भने त्यो कुरालाई भारतले पनि अलि नजिकबाट हेरेको हामीले महसुस गरेका छौँ।
प्लाइवुड, सेनिटरी प्याड, फुटवेयर र सिमेन्ट लगायतका वस्तुहरू भारततर्फ निर्यातले अर्थतन्त्रमा सकारात्मक प्रभाव परिरहेको बखत भारतले नियतवश बीआईएस नवीकरणमा ढिलाइ गरिरहेको केही उद्योगीले गुनासो गरेका छन्। सरकारसँग रहेको असन्तुष्टिका कारण पनि बीआईएस नवीकरणमा ढिलाइ भएको हुन सक्ने उनीहरूको अनुमान छ। सरकारले छिटोभन्दा छिटो पहल लिई बीआईएस नवीकरण हुने उद्योगी व्यवसायीहरूले विश्वास व्यक्त गरेका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZSFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. Oh.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
सरकारले निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम हटाएपछि प्रत्यक्ष रूपमा स्वास्थ्य बीमा गराएका सर्वसाधारण जनतालाई मारमा परेका छन्। उनीहरू बाध्यतावश साधन स्रोत र सेवा सुविधा अभाव रहेको सरकारी अस्पतालमा जान बाध्य छन्। यसले गर्दा सरकारी अस्पतालहरूमा बिरामीको चाप अत्यधिक बढेको छ। एकातिर निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम हटाइएको, सरकारले स्वास्थ्य सेवामा 3% क्षमता शुल्क लगाएपछि स्वास्थ्य सेवा महँगो हुने स्वास्थ्य विज्ञहरूले बताएका छन्। नेपालमा मेडिकल शिक्षा र मेडिकल पर्यटनबाट राम्रो आम्दानी गर्न सक्ने अवस्था हुँदाहुँदै विदेशी विद्यार्थीहरू पढाउने गरी सरकारले नीति ल्याइदिए वार्षिक करिब 1 अर्ब डलर आम्दानी गर्न सकिने अवस्था रहेको मेडिकल कलेज सञ्चालकहरूको भनाइ छ। निजी स्वास्थ्य संस्थाबाट स्वास्थ्य बीमा कार्यक्रम हटाउँदा परेको प्रभाव, स्वास्थ्यमा लगाइएको करकसर, विभिन्न बिरामीका लागि निशुल्क स्वास्थ्य उपचारको स्थिति र मेडिकल कलेजमा विदेशी विद्यार्थी अध्यापनका लागि लिनुपर्ने नीतिबारे नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग हामी कुराकानी गरेका छौँ। सरकारले निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम हटाएपछि कसलाई घाटा भइरहेको छ? जनता, निजी स्वास्थ्य संस्था कि स्वयं सरकारलाई?
यहाँ प्रश्न के आउँछ भने महिला कति घाटा, राज्यलाई कति घाटा भन्दा पनि सबैभन्दा ठुलो घाटा दुर्भाग्यवश जनतालाई भयो। किन भन्दाखेरि कुनै पनि तयारी नगरिकन तपाईँले एकै दिन यसलाई बन्द गरिदिनु भयो, होइन? तपाईँले यति पनि जरुरी सम्झिनु भएन कि जुन संस्थाले यत्रो वर्षदेखि यो सेवा प्रवाह गरिरहेको छ त्यसलाई तपाईँले सोध्ने छैन कुनै औचित्य देख्नु भएन। त्यसैले गर्दाखेरि हामीसँग संवाद नगरिकन, अलिकति पनि समय नदिकन तपाईँले एकै दिनमा बन्द गरिदिँदाखेरि आम नेपाली जनताले धेरै दुःख पाए। किन भन्दाखेरि तपाईँले ती बिमारीलाई कहाँ लानुभयो त? सरकारी संस्थामा पठाउनु भयो। म के भन्छु भने सरकारी संस्था त्यसै पनि स्रोत र साधनमा कम छन् एकातिर भने, अर्कोतिर नेपालमा कुनै पनि सरकारी संस्था छैन जो चाहिँ आफ्नो चरम आफ्नो क्षमताभन्दा बढीले काम गरिरहेछ। उनीहरू त्यसै व्यस्त छन्, उनीहरूमा न बेड खाली छ न ओपिडी खाली छ, होइन त? हामीले के गर्यौँ, आफ्नो चाहिने टाउको बोझलाई हल्का गर्नको लागि त्यो सबै बोझ चाहिने जनताको टाउकोमा हालिदियौँ। जानुहोस् सरकारीमा इलाज गर्न भन्नुहोस्, तपाईँलाई थाहा छ सरकारीमा स्रोत र साधनको कमी छ, सरकारीमा ह्युमन रिसोर्सको कमी छ, होइन? र सरकारीले पनि सपोज पूर्ण रूपमा तयारी गरेर पठाउनु भएको पनि ठिकै हुन्थ्यो। त्यसैले ठुलो चाहिने नेपाली जनताले विश्वासको अविश्वास पाए, होइन? यद्यपि राज्यलाई थाहा छैन, म व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामीहरू युजली मेडिकल कलेजहरू चाहिँ प्राय हामी टर्सरी केयर सेन्टर हो, होइन? सबैभन्दा चाहिने उच्च कोटिको सर्भिस हामी नेपाली जनतालाई प्रवाह गर्दै आएका छौँ। त्यसले गर्दा हामीलाई क्वान्टिटी अफ पेसेन्ट भन्दा पनि quality of patient makes a difference भनेको मतलब धेरै बिमारी आउनुभन्दा पनि साह्रो गाह्रो अप्ठ्यारो भएका बिमारीहरू हाम्रोमा हिजो पनि आउनुहुन्थ्यो, आज पनि आउनुहुन्छ। तपाईँलाई म भन्छु, डाटा दिएर भन्छु, भोल्युममा 20% कम भयो होला बिमाका बिमारी, राइट? तर अरू कुरामा हामीलाई अलिकति पनि के भन्छ, आर्थिक रूपमा पनि हामीलाई घाटा भएन, सामाजिक दायित्व पनि, किनभने हामीले बन्द गरेको होइन, होइन? तर यही देशको नागरिक भएको, जिम्मेवार नागरिक भएको हुनाले हामीलाई दुःख के लाग्छ भन्दाखेरि यो कुरालाई हामीसँग संवाद गरेको भए यसलाई बन्द नगरी हामीहरू केही निकास दिन सक्थ्यौँ।
सरकारले निजी स्वास्थ्य संस्थामा तिर्नुपर्ने बिमाको पैसा धेरै भएर बिमा कार्यक्रम बन्द गरेको भन्दैछ। तपाईहरूले बिमा बोर्डबाट कति पैसा लिनुपर्ने बाँकी छ?
राज्यले किन बन्द गर्यो भने दिनु बक्यौता धेरै भयो, उसँग पैसा छैन, ठिक छ नि त। हिजो 7 अरब चाहिने थियो, 10 अरब भयो, अनि अहिलेको अर्थमन्त्रीले यो विषम परिस्थितिमा पनि त 15 अरब त गरिदिनु भएको रहेछ त। 2-4 दिन 5 दिन बजेट पर्खिदिएकोमा हुँदैन थियो बन्द गर्नुभन्दा पहिले। एक दोस्रो कुरा, बिमाले हामीलाई दिनुपर्ने रकम करिब करिब 17 अरबको हाराहारीमा पुगिसकेको छ। 17 अरब होइन, त्यो सरकारी समेतलाई गरेर हामी प्राइभेटलाई मात्रै पनि तपाईँको 8, 9, 10 अरब जति दिनु बाँकी छ। जस्तो विराट जस्तो एउटा सानो संस्थाको पनि 70 करोड हाम्रो पुगिसक्यो, होइन? अरू यी ठुला संस्था नोबेल भए, खुमा अरियलका संस्थाहरू भए, यिनीहरूको त अझ बढी छ, उनीहरूको त अरब नागिसक्यो। त्यसको बावजुद पनि हामीले कहिले पनि घुर्की लगाएर पैसा दिउँ अनि मात्रै सर्भिस दिन्छु त भनेको थिएनौँ, होइन? हामीले राज्यलाई गुहार्दै थियौँ, प्लिज समयमा पैसा निकासी गरिदिनुहोस्, नभए सर्भिस त हामी दिउँला, दबाई औषधि हामीसँग छैन, त्यो किन्नको लागि पैसा दिनुहोस् भनेर बार बार अपिल गर्दा गर्दै पनि हामीले बन्द त गरिहालेको थिएनौँ नि त, हो कि होइन? अनि हामीले राज्यलाई अरू मोडालिटी, जस्तो एकछिनको लागि अहिले समस्या कहाँ आयो, पैसा तिर्न नसक्ने भयो, अर्थमन्त्रीले बजेट पनि बढाइदिएको अलिकति भए पनि, अर्थमन्त्रीलाई अझै राम्ररी हामी सबै स्टेक होल्डर पनि गएर, सरकार पनि दुईजनै गएर कन्भिन्स गरेको भए, अर्थमन्त्रीज्यू प्लिज 15 अरब होइन, यसलाई 25 अरबसम्म गरिदिनुहोस् न, नेपाली जनताले राम्रो सर्भिस पाउँथे भनेको मेरो विचारमा अहिले जस्तो पढे लेखेको चाहिँ नि अर्थमन्त्रीले यो कुरा बुझ्नुहुन्थ्यो होला जस्तो लाग्छ है मलाई एकातिर भने। अर्कोतिर अर्को मोडालिटीमा जस्तो अब यही कार्यक्रममा म सेयर गर्न चाहन्छु, एकछिनको लागि राज्यले हामीलाई पैसाले भुक्तानी गर्न नसकेर बिमा गरेको भए बन्द गर्नुहुन्छ भने म के भन्न चाहन्छु भने तपाईँ हामीलाई क्यास पैसा नदिनुहोस् न त, ल ठिक छ, मेरो जति रकम बाँकी रहन्छ मलाई एउटा इलेक्ट्रोनिक कार्ड बनाइदिनुहोस्, त्यो कार्डले एटलिस्ट म मेरो कर तिर्न सकौँ। म लिएर जान्छु, जस्तो मसँग 50 करोड यसमा छ भने मैले तिर्नुपर्ने कर कति हो, कर अफिसमा जान्छु, यी हजुर मेरो पैसा यहाँ छ भनेपछि उसले मैले तिर्ने पैसा त्यसमा काटिदिन्छ। भन्सारमा कुनै सामान आयो यही कार्डबाट काटिदिन्छ तपाईँले, बिमाको कार्ड जस्तै। अरू मैले कहीँ ट्याक्सेसन राज्यलाई तिर्ने ट्याक्सेसन मात्रै गरिदिनुहोस् न त, भइहाल्यो नि त।
मलाई तपाईँले पैसा दिनु परेन, होइन, मेरो तपाईँले ट्याक्सेसनमा काटिदिनुहोस्। जस्तो मेरो 70 करोड जस्तो एकछिनको लागि ल ठिक छ, मैले सबै भन्सार तिरेँ, सामान तिरेँ, ल 50-40 करोड खर्च गरेँ, 10 करोड मेरो बाँकी रह्यो एकछिनको लागि भने 10 करोड म तपाईँलाई केम गर्दिनँ, म ब्याज देऊ पनि भन्दिनँ, हो, म तपाईँलाई यो 10 करोडमा राख्छु, नेक्स्ट टाइम कर तिर्दा फेरि त्यसैले तिर्छु। र राज्य पनि त सधैँ यथास्थितिमा रहँदैन, भोलि ऊ दह्रो भएपछि उसले समयमा हामीलाई भुक्तानी गरिदिन्छ, होइन? त्यो एउटा मोडालिटी त्यो हुन सक्थ्यो एकछिनको लागि। त्यसमा के हुन्थ्यो, पैसा डाइरेक्ट त दिनु परेन, होइन? राज्यले पाउने चाहिने उसैको पैसा उसैले लिएर जान्थ्यो, सकिहाल्थ्यो, हामी समूहमा म्यानेज गर्थ्यौँ। अनि हामीले त्यसपछि हामी के गर्थ्यौँ, अलि पछि गएपछि राज्यलाई भन्थ्यौँ हजुर हाम्रो सर्भिसको पैसा यसरी काटिदिनुहोस्, बाँकी चाहिने जुन दबाईको पैसा हो त्यो मात्रै हामीलाई दिनु नि त, दबाई त हामी बनाउँदैनौँ, दबाईको पैसा तिर्दिन्छौँ, बाँकी पैसा यसो गरौँ भनेको भए त्यो पनि बिमा एकैचोटि बन्द गर्नु पर्दैन थियो, होइन? त्यसले गर्दाखेरि जे कुरा पनि संवादबाट मात्रै हुन्छ, होइन? किन त्यो ठाउँमा बस्ने मान्छेहरू को मेरो विचारमा अर्थमन्त्रीले आफ्नो टाउकोले त सोचेको होइन होला, स्वास्थ्य मन्त्री आफै खराब मान्छे त होइन होला, हो कि नि त? भनेको मतलब सल्लाहकारहरूले गलत सल्लाह छ नि र सूचना प्रवाह गरिरहेको छन् यहाँ, बुझ्नु भएन? त्यसैले म राज्य सञ्चालन गर्ने मान्छेहरूलाई के भन्छु भन्दाखेरि स्टेक होल्डरहरूसँग प्लिज तपाईँ सल्लाह र संवाद गरिदिनुहोस्, हो। अनि अर्को कुरा हेर्नुहोस्, अब ढिलो चाँडो, अनि मैले फेरि के भने भन्दाखेरि तपाईँले हामीसँग संवाद नगरी बन्द गरिदिनु भयो, अब त हामीलाई डर भयो मनमा, आज बन्द गरेर भोलि पनि गरिदिनुहुन्छ, विश्वासको वातावरण रहेन। त्यसैले अब सक्नुहुन्छ भने हामीलाई बिमा नदिनुहोस्। यद्यपि मलाई के लाग्छ भने स्रोत र साधनमा प्राइभेट साना अस्पतालभन्दा पनि हामी शिक्षण संस्थाहरू त राज्यको अभिन्न अङ्ग हो नि त, राज्यको पनि त जिम्मेवारी छ यो संस्थालाई चाहिँ सुचारू गर्न, किनभने दक्ष जनशक्ति त हामी राज्यको लागि प्रोडक्सन गर्छौँ नि त। आज दक्ष चिकित्सकहरू, स्पेसलिस्टहरू, होइन, हामी कसलाई कसको लागि, मेरो लागि त गर्दैनौँ त, राज्यको लागि गर्छौँ। भनेपछि राज्य त्यति नै संवेदनशील हुनुपर्छ हाम्रो संस्था, किन हाम्रा संस्थालाई धराशयी बनाएर तपाईँ कुन संस्था चाहिँ चलाउनुहुन्छ त?
निजी स्वास्थ्य संस्थाबाट बीमा कार्यक्रम हटेपछि करिब 2500 कर्मचारीहरू हटाउनु पर्ने स्थिति रहेको छ। ती कर्मचारीहरूलाई हटाउनु हुन्छ कि काममै लगाइराख्नुपर्छ?
एकातिर हामीहरू चाहिँ नि रुई कराई गर्दैछौँ, के अरे रोजगार सिर्जना गरौँ भनेर, होइन त? त्यो भन्छ नि गोहीका आँसु झारेर बसेका छौँ। अर्कोतिर चाहिँ के हुन्छ, जस्तो विराट जस्तो इन्सुरेन्समा मात्रै करिब करिब 2000देखि 2500 बच्चाहरू आबद्ध छन्। दक्ष जनशक्ति 18देखि 20, 22, 25 वर्षका मान्छेहरू, होइन, उनीहरू जस्तो विराट मेडिकल कलेजको मात्रै 110 जनाभन्दा बढी छन्। अति त बेरोजगार भयो नि त। टोटल एकै दिनमा करिब करिब 2500 दक्ष जनशक्ति बेरोजगार भए। अब त्यस्तै अरू स्टाफ, अब एकछिनको लागि मेरोमा बिमारीको चाप घट्यो भने म यो जनशक्तिलाई त पाल्न सक्दैन, राइट? अनि मैले उनीहरूलाई हजुर क्षमा गर्नुहोस्, तपाईँहरूले बडो मेहनतले काम गर्नुभएको थियो, तर त्यसको बावजुद पनि मैले तपाईँलाई राख्न सकिनँ, यस्तै भयो विडम्बना भनेर हात जोडेर उनीहरूलाई बिदा गर्नुपर्ने भयो। अनि ती बिदा गरेका मान्छे कहाँ जाने भयो? फेरि खाडी, फेरि 60 डिग्रीमा भेडा चराउनलाई, फ्लोर साफ गर्नलाई हो। भनेको मतलब चाहिँ नि यो चाहिँ नि यो प्याराडक्सल फेनोमेना भनौँ, यो चाहिँ नि यो दोहोरो चरित्र भयो। एकातिर सिर्जना गर्दा पनि हामीले जस पाएनौँ, हाम्रा बालबच्चाहरू चाहिँ नि होइन नेपालमै बस्छु काम गर्छौँ भने काम सिकायौँ, उनीहरूलाई लगायौँ, अब त्यो पनि हामीले तोडिदियौँ, होइन? त्यसले गर्दाखेरि जे भयो गलत भयो।
निजी स्वास्थ्य संस्थाहरूले स्वास्थ्य बीमा कार्यक्रममा अनियमितता गरेको आरोप पनि लाग्दै आएको छ। यसबारे तपाईँहरूको भनाइ के छ?
होइन, यस्तो हुन्छ, सबैले दोषी खोज्छ अरे क्या त, आफ्नो टाउको बोझ पन्छाउनको लागि अर्कोको टाउको खोज्छौँ हामीहरू। यो चाहिँ सरासर गलत। यदि तपाईँलाई लाग्छ कहीँ कतै कुनै संस्थाले बदमासी गरेको छ भने तपाईँले चलिरहेका संस्थालाई बन्द गरेर जनतालाई दुःख दिने कि त्यो संस्थाले कहाँ बदमासी गरेको छ, कहाँबाट त्रुटि भयो, त्रुटि पनि त कहिलेकाहीँ अन्जानमा हुनसक्छ, त्यसको चाहिँ नि कानुनले एउटा सजाय तोक्छ भने जानी जानी गरेको अर्को सजाय हुन्छ। यदि कुनै संस्थाले बदमासी गरेको छ भने त्यसलाई थुन्नु पर्यो, त्यो संस्थालाई बन्द गर्नु पर्यो, करोडौँको फाइन लगाउनु पर्यो त्यसलाई। अभिप्राय मोटिभ के हो त त्यो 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 क्राइमको, त्यो पनि थाहा पाउनु जरुरी छ। त्यसैले हावाको
हावाको भरमा यो प्राइभेट संस्थाहरूले चरम शोषण, चरम चाहिने आर्थिक के भन्छ अनियमितता त सरकारी संस्थाबाट भएको छ। एकछिनको लागि मैले भन्यो भने गलत हुन्छ र? हेर्नुहोस्, बिमा एउटा कुरा जनताले, मैले बार बार भन्छु, जनताले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनताहरू कहिले पनि मलाई थाहा छैन केमा चाहिँ उनीहरू आवाज उठाउँछन्, होइन, थाहा छैन मलाई। जबकि बिमा भनेको स्वायत्त बडी हो, अटोनोमस बडी हो। यसले सर्भिस किन्छ संस्थाबाट, प्राइभेटसँग पनि किन्छ, सरकारीसँग पनि किन्छ, र प्राइभेटलाई पनि त्यति नै रकम दिन्छ त्यो एउटा कार्य गरे बापत, सरकारीलाई पनि त्यही दिन्छ। भनिसकेपछि बिमालाई स्रोत र साधन सम्पन्न ठुला संस्था हाम्रोबाटै लिँदा फाइदा छ नि त। किन भन्दाखेरि जस्तो एउटा अपरेसनको 10,000 मलाई दिन्छ भने सरकारलाई पनि त्यति दिन्छ। अनि आफै सोच्नुहोस्, सरकारको भवन एभ्रिथिङ सरकारको खर्चमा संस्थाले किन पाउनुपर्ने त त्यो पैसा एकछिनको लागि, होइन? ल उसलाई पनि दिनुभयो, हामीले केही आपत्ति गरेनौँ, मलाई पनि त्यति नै दिन्छ भनेको बिमाको लागि त के फरक पऱ्यो र? बिमाले सर्भिस कोसँग किनेर नेपाली जनतालाई दिन्छ। यहाँ के छ भन्दाखेरि दुई चारजना व्यक्तिहरूले बिमामा आउने रकममा ठुलो आँखा गाडेका छन्। यो अब मलाई भन्न डर छैन, किन भन्दाखेरि जति धेरै रकमको संस्था चल्छ त्यति भ्रष्टाचार गर्न पाइन्छ, राइट? त्यसैले बिमालाई उनीहरू चाहिने जहिले पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत गाभ्न चाहन्छन् क्या त। बिमा जब बन्यो यो 2072 सालमा, यो अटोनोमस बडी हो। यो एउटा चाहिने तपाईँको चाहिने कस्तो भन्दाखेरि अब आयोग हो यो, जस्तो अख्तियार दुरुपयोग आयोग छ, अरू आयोग, त्यस्तो अटोनोमस हो। यसको आफ्नै पदाधिकारी, आफ्नै नियम कानुन, यसको संरक्षण भनेको स्वयं प्रधानमन्त्री हुन्छ, होइन? यो अटोनोमस हुँदाहुँदै तपाईँले विभिन्न बहानामा यसलाई फेरि स्वास्थ्य मन्त्रालयको अन्दरमा ल्याएर गाभ्नुहुन्छ, बजेट पनि धेरै तपाईँ त्यसमा देखाउन चाहन्छ, अनियमितता पनि हुन्छ। यदि अटोनोमस बडी हो भने त्यसलाई अटोनोमस फङ्सन गर्न दिनु न र सिलिङ तोकिदिनुहोस्। तपाईँले भनिदिनुहोस् ओके राज्यले दिएको मलाई 10 अरब बजेट छ, यो 10 अरबको अधीनमा रहेर तपाईँले काम गर्नु भन्नुहोस् र हामीलाई त्यही अनुसारले निर्णय गरिदिनुहोस्। ल विराट मेडिकल कलेजले यति पैसासम्म मात्रै गर्न पाउँछ भन्नु सकेको नि त। तर त्यति भन्दै गर्दा मैले एउटा बिमारीलाई आधी इन्भेस्टिगेसन त गराउन सक्दिनँ, आधी अपरेसन त गराउन सक्दिनँ, बरु म भोल्युम कम गर्छु। हजुर यो कोटा हाम्रो सिद्धियो, अब हजुर यो सर्भिस अनि हाम्रो कनेक्सनमा जुन हुन्छ ल अर्को संस्थामा बाँकी छ भने हजुर अब हजुर त्यहाँ जानुहोस्, उसले तपाईँलाई यो सर्भिस दिन्छ भन्न पाउँथ्यो। यहाँ तपाईँले के भन्नु मकै छरे जस्तो छरिदिनु भयो, अलिअलि अलिअलि छास्ता होइन। त्यसैले मैले भन्न सिम्पल के खोजेको भने स्टेक होल्डरलाई राखेर मिटिङ गरेर छलफल गरेर जे निर्णय हुन्छ त्यसलाई लगाउनुहोस् न। आजसम्म हेर्नुहोस् सबैभन्दा ठुलो स्टेक होल्डर हामी। अहिले बिमा भनेको अर्को कुरा, तपाईँ अर्को कुरा पनि बुझ्नु पर्यो, कुनै पनि बिमारीहरू हाम्रोमा डाइरेक्ट आउन पाउँदैन। पहिले राज्यद्वारा संस्थानित संस्थामा गएर देखाएर उनीहरूले नसकेको मात्रै हामीलाई रिफर गर्छ। भनेपछि हामीले भ्रष्टाचार गरेर त कुरै आएन। दबाईको तपाईँले दाम फिक्स गरिदिनु भएको छ, अपरेसनको तपाईँले फिक्स गरिदिनु भएको छ, इन्भेस्टिगेसनको फिक्स गरिदिनु भएको छ, र त्यो पनि रियल टाइममा 24 घन्टा राति 12 बजेभित्रमा आज गरेको जतिसुकै बिमारी भयो भने त्यसको सम्पूर्ण लेखाजोखा हामीले माथि बिमालाई पठाउनुहुन्छ, किनभने 12 बजेर 1 मिनटपछि पोर्टल बन्द हुन्छ, हामीले क्लेम गर्न पाउँदैनौँ। त्यति गाह्रो छ। त्यसको लागि हामीले यति धेरै दक्ष जनशक्ति राख्यौँ, होइन त। त्यसैले चाहिँ नि सिम्पल हामीले भन्दाखेरि हामीले भ्रष्टाचार गर्ने कहीँ पनि ठाउँ छैन हो। अनि अर्को कुरा पनि नेपाली जनताले के बुझ्नुपर्छ भने हिजो बिमामा यति पैसा थियो, आज किन बढी खर्च भयो भन्दाखेरि आज हाम्रा संस्थाका स्रोत र साधन त बढे नि, इन्भेस्टिगेसनका चाहिँ प्यारामिटरहरू बढे। हिजो हामीसँग अल्ट्रासाउन्ड थियो भने आज सिटी आयो, सिटी आयो त एमआरआई आयो, एमआरआई आयो त क्याथल्याब आयो, क्याथल्याब आयो त अङ्कोलोजीको चाहिँ लिनियक मसिन आयो, लिनियक आयो त न्युक्लियर मेडिसिन आयो। भनेको मतलब नेपाली जनताले अबको सरकारी स्वामित्वले 100 वर्षपछि दिने सेवा त हामीले आज प्रवाह गऱ्यौँ नि त। त्यसकारण जति धेरै इन्भेस्टिगेसनहरू आउँछन्, जति धेरै रोग पत्ता लगाउने आउँछन्, जति धेरै चाहिने अपरेटिभ प्रोसिड्युरहरू बढ्छन्, खर्च बढ्छ। त्यही कारण यो खर्च कुनै संस्थाले बदमासी गरेर होइन, उसले ल्याएको सर्भिस र त्यो सर्भिसले इम्प्लिमेन्ट गरेर नेपाली जनताको डायग्नोसिस प्रपरली समयमा गरेर प्रपर इलाज गरेको कारणले बढेको हो। यो कुरा हाम्रो अर्थमन्त्रीले बुझ्नु जरुरी छ। र सबैभन्दा ठुलो कुरा त हाम्रो यस्तो डाइनामिक जवान प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कानमा यी सल्लाहकारहरूले कस्तो चाहिँ नि कुरा लगिदिन्छन्, म चाहिँ त्यसमा दुखी छु क्या।
सरकारले आगामी वर्षको बजेटमा स्वास्थ्य र शिक्षामा 3% समता शुल्क लगाउने घोषणा गरेको छ। यसबाट स्वास्थ्य सेवा महँगो हुन्छ कि हुँदैन?
होइन, यस्तो छ हेर्नु सर, यो बडो विडम्बनापूर्ण कुरा हो कि यसो डाइरेक्टली हेर्दा गलत हो। तर मैले अर्थमन्त्रीको अभिव्यक्ति सुने। अर्थमन्त्रीको अभिव्यक्तिमा के थियो भन्दाखेरि सरकारी स्वामित्वका संस्थाहरू कमजोर छन्, आर्थिक रूपमा चरम अभाव छ, प्राइभेटमा इलाज गरेका बिमारीले 3% कन्ट्रिब्युसन गर्यो भने या प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीले 3% कन्ट्रिब्युट गर्यो भने समग्रमा देशमा केही आमूल परिवर्तन ल्याउन सकिन्छ कि भन्ने उद्देश्य पवित्र हो। पवित्र भन्दै गर्दै गर्दा म हाम्रो अर्थमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने श्रीमान, यो प्राइभेटमा पढाउने स्कुलमा र प्राइभेट हस्पिटलमा सर्भिस लिने पनि तिनै गरिब जनता हुने, हजुर मकै पोल्ने नै छन्, बडो दुःखले फ्लोरमेट भएर काम गर्ने छन्, सेक्युरिटी गार्डै छन्, चालकै छन्, होइन? धनी मात्रै मान्छे हाम्रोमा आउँदैनन्। सरकारले आजको डेटमा सबै सेवा प्रवाह गर्न नसकेका बिमारीहरू हाम्रोमा आउने हुन्। त्यसले गर्दाखेरि झट्ट हेर्दा यो 3% नलगाइदिएको भए उहाँको गरिमा बढ्थ्यो। तर त्यति गर्दा गर्दै पनि उहाँले आफ्नो मान सम्मानलाई दाउमा राखेर यो लगाउनु भएको छ भने हामी नेपालीले पनि ठन्डा दिमागले सोच्ने चाहिँ बेला आयो। 3% जस्तो हामीले भनौँ न 30% 40% ट्याक्स त तिरिराखेको छौँ नि, कहिलेकाहीँ भन्ला नि त, यहाँ अभिव्यक्ति देख्छु यो त संस्थाले तिर्दिनु पर्ने। मैले भने ए मूर्ख हो, हामीले त्यसै पनि त 40% ट्याक्स त हिजो 39% ट्याक्स त तिरेको हो नि, नतिरेको त होइन नि त। त्यति गर्दै गर्दा अर्थ मन्त्रालयले कति कुरामा ट्याक्सेसन त घटाइदिएको छ नि त, 39लाई 29मा ल्याइदिएको छ। हिजो चाहिँ नि 2 लाख 5 लाखमा थियो भने आज 10 लाखसम्म चाहिँ नि तपाईँले 1% ट्याक्समा तिरे भयो होइन। भनेपछि त्यो राम्रो कामलाई पनि हामीले बिर्सिनु भएन। त्यसले गर्दा झट्ट हेर्दाखेरि अन्यथा लागे पनि होइन, समग्रमा यदि साँच्चै नै त्यो रकम चाहिँ नि स्वास्थ्य र शिक्षाको चाहिने विकासमा होइन चाहिने विदाउट करप्सन जान्छ भने त्यसलाई म नराम्रो भन्न सक्दिनँ। तर त्यसले अझ शिक्षा र स्वास्थ्य महँगो हुन्छ कि भन्ने एउटा डर हो, त्यो चाहिँ सबैले बुझ्नु पर्यो। र विज्ञ नै यसमा हामीले भन्दा पनि let him decide होइन। तर जहाँसम्म मैले उहाँको अभिप्राय सुने त्यसमा एउटा गहिरो प्रकारले सोच्ने ठाउँ चाहिँ छ।
निजी तथा सरकारी स्वास्थ्य संस्थाले विपन्न, असहाय र बेवारिस बिरामीलाई 10% निशुल्क स्वास्थ्य उपचार दिन सरकारले दिएको निर्देशन मानिरहेका छैनन्, किन होला?
आजको डेटमा कुनै पनि संस्थाले 10% तपाईँलाई 10% भनेको मतलब चाहिँ नि तपाईँले के भन्नु भन्दाखेरि टोटल तपाईँको 10% दिनै पर्छ भनिदिनु भयो तपाईँले। अनि त्यसमाथि पनि अभिव्यक्ति सुन्छु दबाई औषधि पनि दिने। पहिलो कुरा त श्रीमान 10% मेडिकल कलेजले प्रफिटै हुँदैन 10%। अनि तपाईँले 10% सुरुमै 10% छुट्याइदिनु हो रियल सेन्समा भने सबैले आफ्नो कलेज संस्था बन्द गरे हुन्छ। त्यसको लेखाजोखा गरौँ न, अडिट गरौँ, सबै कुरा गरौँ। एक नम्बर। दुई नम्बर, कसले पाउने त त्यो सेवा? त्यसको लागि तपाईँले के काम गर्नु भएको छ? आइडेन्टिटी के हो त? गरिबीको रेखाभन्दा मुनि बसेका नेपाली जनताले पाउने सर्भिस हो भने त्यसको क्राइटेरिया खै त? कतिजना नेपालीले म दरिद्र हो, म गरिब हो, म केही छैन भनेर हामीसँग कार्ड त कसैले प्रड्युस गरेको छैनन्। एउटा लोकल लेभलको मान्छेले मन परेर आफ्नै मान्छेलाई लेखिदियो, कुनै राजनीतिक कर्मीले लेखिदियो भने त त्यसलाई त हामी अथेन्टिक मान्न सक्दैनौँ नि त। त्यसको लेखाजोखा कसले गर्छ त? पहिले तपाईँ कसले पाउने यो सर्भिस त्यो डिफाइन गरिदिनुहोस्। दुई, तेस्रो कुरा के हुन्छ भन्दाखेरि हामीले 10% बेड दिन सक्छौँ, मेरो सर्भिस दिन सक्छु, म दबाई औषधि तपाईँलाई कहाँबाट दिन सक्छु? अनि मेरो गोरुको 12 टका हामीलाई जे नै नियम लागे हुन्छ, हामी राज्य हो, पेल्नुहुन्छ भने त सोखले पेल्नुहोस् न, जतिसम्म सक्छौँ सक्छौँ, नसके हात उठाइदिन्छौँ, सकिगयो होइन। त्यसले गर्दा यहाँ के लाग्छ भने उद्देश्य पवित्र होला तर प्रक्रिया गलत छ। उद्देश्य पवित्र होला तर त्यसलाई सक्सेसफुल बनाउनको लागि हामी सर्भिस दिने, पनि संवाद भएन, सर्भिस कसले लिने त्यसको पनि व्याख्या भएन, होइन? यहाँ त मुढे बलमा तपाईँहरूले दिनैपर्छ भन्ने। म तपाईँको इन्टरभ्यू मार्फत के भन्छु भन्दाखेरि कुनै पनि संस्था नेपालमा 10% त 1% पनि दिन चाहँदैनन्। त्यसमाथि पनि हामीले के भन्यौँ, हामीले त बिमाको कार्यक्रम चलाइदिएकै थियौँ, यति रकममा चलाइदिएको थियौँ। तपाईँले हामीलाई अर्को कुरा म तपाईँको के भन्न चाहन्छु भन्दाखेरि हामीलाई निचेरेर केही आउँदैन, होइन? हामीसँग संवाद गर्नुहोस्, हामीसँग बस्नु, डिस्कस गर्नु। तपाईँ जे निर्णय लिनुहुन्छ हामी बिनै लिनुहुन्छ, अनि विवाद खडा हुन्छ। स्टेक होल्डर राखेर सल्लाह लिनुहोस् न। एउटा तपाईँको चाहिने सल्लाहकारले दिएको सल्लाहलाई मात्रै अथेन्टिक नमान्नुहोस्, होइन? त्यो दिने सल्लाहकारले एउटा संस्था खोलेको हुनु पर्यो, उसले चाहिने रोजगारी सिर्जना गरेको हुनु पर्यो, ब्याङ्कबाट 200-400 करोड लिएर संस्था बनाएको हुनु पर्यो। त्यो त छैन नि त। जसले यो सबै कुरा प्रक्रिया मिलाएको छ उसँग तपाईँ संवादै गर्नुहुन्न, अनि तपाईँ कहिले 10% भन्नुहुन्छ, अनि 10% पाउने को त?
सरकारले अनुमति लिएको बेड संख्याभन्दा बढी बेड राखेर स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थाहरूलाई जरिमाना तोकेको छ। यसले कस्तो असर पर्छ?
नेपाल सरकारले के खुसीमा कारवाही गर्ने हो? एकछिनको लागि मैले 100 बेडको स्वीकृति लिएको छु, मैले 200 जना मान्छेलाई राख्न सक्ने भौतिक संरचना बनाएँ, नेपाली जनतालाई बिमाको अनुसारले सर्भिस दिएँ भने त राज्य त खुसी भएर तकमा दिनुपर्ने हो, तिनीहरूलाई स्याबास भन्नुपर्ने। ती संस्था जसलाई तपाईँले अहिले फाइन लाउनु भएको छ, तिनीहरूले फेरि यस्तो हुन्छ नि त, मेरो संस्था जस्तो यही विराट मेडिकल कलेजको क्यापासिटी 1000 बेड छ, मैले अनुमति लिएको 500 बेड हो, मेरो 500 भन्दा कहिले बिमारी नाग्दैनन्। मैले त भोलि राज्यलाई केही भइपरि आयो, जस्तो हिजो कोभिड आयो, यदि हामी सक्षम नभएको भए कसरी चाहिँ नि नेपालीले यति राम्रो सर्भिस कोभिडमा पाउन सक्थ्यो? सबै मेडिकल कलेजले गर्दाखेरि नै र ठुला प्राइभेट संस्थाले गरे नै सर्भिस पाएका थिए नि त। तपाईँले मलाई सजाय दिनुभन्दा पहिले मेरो रियल टाइममा कति बिमारी छन् त, मैले हजारैजना राख्न सक्छु हजुर भन्दै पनि मेरा बिमार त 300 होला, 400 भन्दा त बढी छैन नि। त्यसकारण तपाईँले अनि फेरि मैले बेड धेरै राखेर राज्यलाई ट्याक्स नदिएको त छैन। मैले 100 जना आयो भने पनि रियल टाइममा मेरो इन्ट्री हुन्छ कम्प्युटरमा, जसको डाइरेक्ट कनेक्सन कर अफिससँग छ। 200 आयो भने पनि डाइरेक्ट त्यही हुन्छ, 300 आयो भने पनि त्यही हुन्छ। भनेको जति धेरै बिमारी आए पनि कर त म राज्यलाई त्यही अनुसारले तिर्छु नि। भनेपछि यो मेरो नजरमा लाग्छ गलत हो, मैले आफूले नबुझेको पनि के गुण हुन सक्छ। त्यसकारण ती संस्था जसलाई तपाईँले आज फाइन लाउँदै हुनुहुन्छ उनीहरूका आधिकारिक मान्छेलाई बोलाएर डिस्कस गर्नु न। तपाईँ डिस्कस केही गर्नु न, एकैचोटि ल मैले यो चाहिने फाइन लगाइदिउँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, जस्तो यो संसार र आइतबारको कुरामा तपाईँले हामी स्टेक होल्डरसँग कहिले पनि संवाद गर्नु भएन, नेपाली जनतालाई कहिले पनि सोध्नु भएन। तपाईँले डाङ्ग लगाइदिनु आइतबार शनिबार चाहिँ अस्पताल बन्द, दुःख कसले पायो आखिरमा, होइन? तपाईँको यही पाराले दुःख पायो सारा नेपाली जनताले, हो कि नि त? नेपाली जनताले दुःख पायो नि त। आखिरमा बरु शनिबार पनि लगाउनु पर्थ्यो अस्पताल। तपाईँले के भनिदिनु भयो, शनिबार आइतबार छुट्टी गर्नुभयो अनि बिमारी त्यसै मारमा थिए, अझै मर्ने भए धेरै। आखिरमा तपाईँले ढिलो चाँडो ब्याक आउनै पर्छ। भनेपछि यसमा लाग्छ स्वास्थ्य मन्त्रीको, स्वास्थ्य सचिवको पनि भूमिका होला। यदि तपाईँ संवादबाट राम्ररी आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो टिमलाई बुझाउन सक्नुहुन्छ भने तपाईँले बसिराख्नु त्यहाँ उचित हुन्छ कि हुँदैन? किनभने यो त गलत थियो नि त। उहाँहरू त स्वास्थ्य क्षेत्रमा काम गरेको मान्छेले बुझ्नु भएको थियो नि त। राज्यमा मेरो भनौँ न प्रधानमन्त्री त डाक्टर साहब होइन नि त, होइन? उहाँलाई त हामीले बुझाउनु पऱ्यो नि त, सामान्यज्यू यस्तो भयो भने यस्तो हुन्छ भनेर। तपाईँले त्यो नबुझाइकन लागू गरिदिनु भयो। लागू गरेपछि के भयो भन्दाखेरि एकछिन त वाह वाह भयो, वाह वाहको जसलाई काम गर्न मन छैन। हिजो तपाईँले शुक्रबार काम गर्दा आइतबार काम गर्दा केही फरक परेको थिएन। अब आज के भयो, हामी नै डाक्टरहरू पनि भन्न थाल्यौँ, हो होइन हामी पनि मान्छे हो, 2 दिन हामीलाई छुट्टी चाहिन्छ भन्नुभयो। किन चाहिन्छ छुट्टी? तपाईँले सरकारी अस्पतालमा छुट्टी लिँदै गर्दा प्राइभेट त तपाईँ एक दिन पनि बस्नुहुन्न त। शनिबार पनि तपाईँ क्लिनिक खोलेर दौडिनुहुन्छ, आइतबार पनि दौडिनुहुन्छ। भनेको आफ्नो पर्सनल बेनिफिटको लागि चाहिँ शनिबार आइतबार 365 दिन भन्नुहुन्न, अनि जनताको लागि चाहिँ तपाईँले शनिबार छुट्टी। अनि त्यसमा चाहिँ आफै सोध्नुहोस्, एउटा राम्रो डाक्टरले शुक्रबारको दिन छुट्टी लिदियो, अनि शनिबार पनि छुट्टी, आइतबार पनि, सोमबार आएन भने 4 दिन जनता परेनन्। भनेको मतलब त्यसकारण जे कुरा गर्नु छ संवादबाट हामीसँग डिस्कस गरेर हामी बार बार भन्छौँ होइन। प्रधानमन्त्री लाग्नु भएको छ देश विकासमा, अर्थमन्त्री लाग्नु भएको छ, अरू लाग्नु भएको होला। मैले मेरो अहिलेको सरकारलाई अविश्वास गर्नु कुनै पनि कारण छैन। एटलिस्ट समय दिउँ न उनीहरूलाई, 6 महिना, वर्ष दिउँ, 2 वर्ष दिउँ, अनि पनि गरेनन् भने आफै खोले खोला गइहाल्छ नि त, होइन त? कुरा भनेको साफ
मेडिकल शिक्षा र मेडिकल पर्यटनबाट नेपालले धेरै आम्दानी गर्न सक्ने अवस्था हुँदाहुँदै पनि विदेशी विद्यार्थीहरूलाई हामीले किन आकर्षित गर्न नसकेको होला?
आउने बाटो छैन देशमा, सबै फिक्स छ, राइट? त्यसै पनि हामी 4.5 देखि 5 खरब चाहिँ बजेट डेफिसिटमा छौँ। हाम्रो पैसा कहीँबाट पनि आउँदैन नेपालमा, केही पनि जति फिक्स छ, रेमिटेन्स फिक्स छ, कर फिक्स छ, भनिसकेपछि कहाँबाट पैसा आउँछ भनेको मतलब आजको डेटमा इमिडिएटली पैसा आउने भनेको मेडिकल टुरिज्म र मेडिकल एडुकेसनबाट। मेडिकल टुरिज्म भन्ने बित्तिकै मान्छेहरू अमेरिकन, जापान, चाइनाबाट आउँदैन हाम्रोमा। हामीसँग त यत्रो विशाल मित्र राष्ट्र छ नि त, हो कि नि त? बिहार, युपी र केही भाग बङ्गालसँग हामी बोर्डर छौँ। भनेपछि उनीहरूको पपुलेसन 50 करोडमा 1 करोडलाई त हामीले सर्भिस दिइरहेको छौँ नि, 2 करोडलाई दिइरहेको छौँ नि। ठुलो मात्रामा देशमा धनराशि हामीले भित्र राखेको छौँ। एक भने अर्कोतिर हामीले के भन्यौँ भन्दाखेरि मैले प्रधानमन्त्रीलाई पनि भने, सम्मान्यज्यू, हामीले नेपालमा जति पनि हाम्रा छोराछोरीलाई पढाउने वातावरण बनाऊ, विदेश जान नदिउँ उनीहरूलाई या जाने वातावरण नरहोस्। एक दोस्रो कुरा, बढीभन्दा बढी विद्यार्थीलाई विदेशबाट लिएर आउँ। त्यसो गर्दाखेरि इमिडिएटली धनराशि नेपालमा आउँछ। जस्तो 500 जना मात्रै विद्यार्थी हामीले वर्षौँदेखि विदेशीलाई पढाउँदै थियौँ। 500 भनेको 500 करोड आउँथ्यो वर्षमा। लास्ट इयर तत्कालीन प्रधानमन्त्रीलाई आग्रह गर्दा गर्दा गर्दाखेरि 200 सिट बढ्यो, 500 सिट बढ्यो नेपालमा। 500 सिटमा 200 जना विदेशी विद्यार्थी थपिए। 200 थपिने बित्तिकै 200 करोड त देशमा आयो नि त, हो। पहिले 500 करोड आउँथ्यो, 700 करोड आयो डाइरेक्टली। अर्को 700 करोड कहाँबाट आयो भन्दाखेरि उनीहरूका रिश्तेदार, मामा पापा सबै चाहिने 5.5 वर्षमा अर्को 700 करोड आउँथ्यो, 1400 करोडको ट्रान्जेक्सन हुन्थ्यो। अनि मैले के भने भन्दाखेरि हामीलाई केले रोकेको छ 500लाई 5000 गर्न, 700लाई 7000 गर्न? किनभने यो सम्भव छ। जस्तो अहिले हामी एउटा सत्रमा 130 जना पढाउँछौँ, 150 पढाउँछौँ भने दुईवटा सत्र गरौँ, 300 गरौँ। नेपालमा चाहिँ अहिले 26वटा मेडिकल कलेज भइसक्यो, के सरकारी के प्राइभेटलाई चाहिँ नि 100% सिट वृद्धि गरौँ र दुईवटा सेसन गरौँ न, 6-6 महिनामा सेसन गरौँ। सेसन 6-6 महिनामा गराउने बित्तिकै 700को इमिडिएटली 1400 विदेशी विद्यार्थी आउँथे। विद्यार्थी कहाँबाट आउँछन् भने 99% भारतमा आउँछन्। भारतमा हामी बार बार भन्छौँ 25 लाखले जाँच दिन्छन्, 12.5 लाख पास हुन्छन्। भारत सरकारले आजको डेटमा पढाउन सक्ने 1,35,000 मात्रै हो। 11 लाख पैसा लिएर घुमिरहेका छन्। त्यो 11 लाखमा 11,000 त नेपालमा भित्राउन, त्यसको लागि पुगेन इन्फ्रास्ट्रक्चर बढाउँ, त्यसको लागि राज्य र हामी दुईजना दुइटै चाहिँ स्टेक होल्डर भएर काम गरौँ न। पैसा त देशमा आउने हो नि त। र जति विद्यार्थी बढ्छन्, अनि यहाँ महामानवहरू सल्लाहकारहरू बसेका छन्, तपाईँले विद्यार्थी बढाउने बित्तिकै क्वालिटी घट्छ भन्ने, मैले पनि यस्तो आजभन्दा 100 वर्षको चाहिने त्यो डाटा पेस गरेर त भएन नि त। जति क्वान्टिटी बढ्छ त्यति क्वालिटी बढ्छ। क्वान्टिटी बढ्ने बित्तिकै स्रोत बढ्छ, स्रोत बढ्ने बित्तिकै हामीले चाहिँ नि भौतिक संरचना बढाउँछौँ, स्टाफको चाहिने रहन सहन, उनीहरूलाई नेपालमा बस्ने वातावरण बनाउनको लागि पैसा चाहियो नि त। प्लस चाहिने नयाँ नयाँ चाहिने तपाईँको सामानहरू करोडौँ पर्ने चाहिने इक्विपमेन्टहरू हामी लगाउँछौँ भनेपछि नेपाली जनतालाई पनि फाइदा भयो, विदेशीलाई पनि यहाँ आएर पढेपछि आखिरमा धन त हाम्रै देशमा आउने भयो नि। र जति धेरै सिट बढ्यो, जति धेरै विद्यार्थी यहाँ बढे, त्यति मेडिकल कलेजमा क्वालिटी अफ वर्क बढ्छ। अनि नेपाली जनताले अझै सुलभमा, किनभने हामीले राज्यद्वारा सञ्चालित सबै कार्यक्रम चलाइदिएको छैनौँ त, चाहे त्यो विपन्न होस्, चाहे यो तपाईँको चाहिने एसएसएफ सामाजिक सुरक्षा होस्, चाहे तपाईँको चाहिने यो विपन्न कार्यक्रम होस्, मातृ सुरक्षा होस्, राज्यको प्रोग्राम हो नि। जो राज्य आफैले मात्रै सक्दैन थियो, उसकै अभिन्न अङ्ग मानेर हामीले सर्भिस दिएको छौँ नि त। हामीले कहिले पनि राज्यलाई भनेनौँ नि तिमीले तोकेको पैसा हामीलाई थोर भयो, हामीले काम गर्दा भनेनौँ। हामीले त्यति नै थोरै रकम, जति रकममा सरकारीले गर्छ त्यतिमै हामीले गऱ्यौँ। त्यसैले चाहिँ नि कुनै पनि बाहनामा विद्यार्थीको सङ्ख्या अनि अर्कोतिर फेरि जति धेरै विद्यार्थी आउँछन् त्यति स्कलरसिप पनि त बढ्यो नि त। जस्तो लास्ट इयर 500 जना विद्यार्थी नेपालमा थपिए एक्स्ट्रा, 500 जना हुने बित्तिकै इमिडिएटली 10%ले त 50 जना विद्यार्थी त फ्रीमा पढ्न पाए नि त। अब जस्तो 5000 गऱ्यौँ भने 500 जना विद्यार्थीले फ्रीमा पढ्न पाए नि। अनि मैले राज्यलाई बार बार दोहोऱ्याउँछु, भन्छु तपाईँले एउटा 10 अरब खर्च गरेर एउटा मेडिकल कलेज बनाउनुहुन्छ अनि 50 जना पढाउनुहुन्छ। तपाईँले हाम्रो सिट मात्रै बढाउनुहोस् न, तपाईँले हामीले 1 रुपियाँ खर्च नगरिकन चाहिँ नि 500 जना विद्यार्थीलाई स्कलरसिप दिइराखेको छौँ त, हामीलाई युज गर्नुहोस् न। कहिलेसम्म विभेद राख्नुहुन्छ कि प्राइभेट भनेको चाहिँ नि यिनीहरू एलियन्स, अरूको देशको मान्छे जस्तो किन गर्नुहुन्छ? तपाईँको दुईवटा अङ्ग छ, एउटा सरकारी र एउटा प्राइभेट। हामी दुईजना बराबरी हौँ। हामी प्राइभेटले तपाईँकै बिहाफमा काम गर्छौँ, नेपाली जनतालाई नै सर्भिस दिन्छौँ। कतिचोटि हामीले एउटै कुरा दोहोऱ्याइराख्नु, हामीलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस्। हेर्नुहोस्, हामी तपाईँलाई केही नभए पनि 1 अरब डलर कमाएर देशभित्र ल्याउँछौँ। तर यो सुन्ने कसले?
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear. Shangri-La, सफलताको पाइला।